नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रतिनिधि सभा निर्वाचनका लागि बाँकेमा मतदान अधिकृतका लागि तालिम सुरु। निर्वाचन कार्यालय बाँकेद्वारा मतदाता शिक्षासँगै नमुना मतदान अभ्यास।
निर्वाचन खर्चका लागि बैंक खाता खोल्न उम्मेद्वारलाई ताकेता। प्रतिनिधि सभा निर्वाचन उम्मेद्वारहरूद्वारा प्रचार प्रसार तीव्र।
बाँकेमा प्रलोपा र जसपा बीच सहमति। बाँके 1मा कृष्णा र बाँके 2मा कमलुद्दिन राई सघाउने। बाँके क्षेत्र नम्बर 3 का नेकपा उम्मेद्वार जीएमद्वारा संकल्प पत्र सार्वजनिक।
र नेपालगञ्ज भन्सार 7 महिनामा लक्ष्यको 45% राजस्व सङ्कलन। राजनीतिक स्थायित्व खोज्दै मेचीकाली पैदल यात्रा। हुम्ला र मुगु जिल्लामा मतपत्र पुग्यो।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 फागुन 11 गते सोमबार। आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। मौसम सफा भए तापनि चिसो भने महसुस भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस र अधिकतम तापक्रम 28 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा केही बादल लाग्नेछ तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेमा मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि प्रशिक्षण कार्यक्रम सुरु भएको छ। 14 गतेसम्म निरन्तर प्रशिक्षण हुँदैछ। निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले भन्नुभयो। निर्वाचन कार्यालयका प्रमुख शाहीका अनुसार 3 निर्वाचन क्षेत्र रहेको बाँकेमा 403 मतदान केन्द्र छन्। यी मतदान केन्द्रमा 800 मतदान अधिकृत तथा सहायक मतदान अधिकृत परिचालन हुने जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। शाहीका अनुसार आइतबारको प्रशिक्षणमा 160 जना मतदान अधिकृत तथा सहायक मतदान अधिकृत सहभागी रहेका छन्। सो प्रशिक्षण चरण चरणमा हुने नमुना मतदान अभ्यास समेत भइरहेको निर्वाचन कार्यालय बाँकेका प्रमुख शाहीले जानकारी दिनुभयो। हिजो प्रशिक्षण शुभारम्भ गर्दै बाँकेका प्रमुख निर्वाचन अधिकृत दीपक कुमार दाहालले अपेक्षा नगरेको समयमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनलाई तनावका रूपमा लिन हुँदैन, त्यसलाई तनावका रूपमा लिँदा कठिनाई आउन सक्ने भएकाले तनावको व्यवस्थापन गर्न सिक्नुपर्छ, जान्नुपर्छ भन्नुभयो। दाहालले आएको सानो झिल्कोले वन सखा पारे जस्तै हाम्रो बोली, वचन र व्यवहारको सानो रूपले ठूलो रूप लिन सक्छ भन्ने कुरामा सचेत हुन जरुरी रहेको उल्लेख गर्नुभयो। हरेक बोली र आचरणलाई होसियारीपूर्वक लिनुपर्नेमा जोड दिँदै मुख्य निर्वाचन अधिकृत दाहालले मतदान केन्द्रमा आउने अशक्त, धेरै बेर उभिन नसक्ने मतदाताका लागि स्थानीय तहको सहयोगमा टेन्टको व्यवस्थापन गर्न आग्रह पनि गर्नुभयो। आचरण र अनुशासनले नियन्त्रणमा राख्ने जिम्मा यहाँहरूको हातमा छ, दाहालले भन्नुभयो। आचरणको मुख्य निर्वाचन कसुरलाई जोडिएको जानकारी दिँदै मुख्य निर्वाचन अधिकृत दाहालले विभागीय कारवाहीसँगै निर्वाचन कसुरमा कारवाही हुने चेतावनी दिनुभयो। प्रशिक्षणमा बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतले निर्वाचन आचार संहिता पालना गरेको वा नगरेको भन्ने विषयमा निगरानीमा रहेको बताउनु भएको छ। बाँकेको सुरक्षा संवेदनशीललाई ध्यानमा दिएर सुरक्षाकर्मी परिचालन गरिएको उल्लेख गर्दै प्रज्ञा तामाङले मतदान स्थलमा मतदानको वातावरण निर्माण गर्न स्थानीय तहको वडा कार्यालयबाट समेत प्राप्त सहयोग चाहिँ जारी राख्ने बताउनु भएको छ।
यसैबीच बाँकेमा आवश्यक निर्वाचन सामग्री पुगेको छ। मतदानमा प्रयोग हुने आवश्यक सबै सामग्री आइपुगेको छ, निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले भन्नुभयो। मतपत्र पनि एकाध दिनमा आइपुग्छ। शाहीका अनुसार मतदानमा 39 किलोमिटर किसिमका सहायक सामग्री आवश्यक पर्ने भएकाले सबै आइपुगेको हो। यसैबीच देशभरका 43 जिल्लामा नेपाली सेनाले निर्वाचन सामग्री पुर्याएको छ। निर्वाचन पूर्वको काम अन्तर्गत नेपाली सेनाले अहिले निर्वाचन सामग्रीहरूको ढुवानी गरिरहेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले अहिलेसम्म 43 जिल्लाहरूमा निर्वाचन सामग्री पुगिसकेको बताउनुभयो। 43 जिल्लामा निर्वाचन सामग्री पुगिसकेको पनि उहाँले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेमा नमुना मतदान अभ्यासको गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकिँदै जाँदा मतदान अधिकृत तथा सहायक मतदान अधिकृतको सहभागितामा सो मतदान अभ्यास गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन सो नमुना मतदान अभ्यासले सघाउ पुर्याउने जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाहीले जानकारी दिनुभयो। उहाँले निर्वाचन प्रक्रियामा त्रुटि हुन नदिन समेत सहयोग पुग्ने उल्लेख गर्दै विभिन्न मतदान केन्द्रमा निर्वाचन सुरु हुँदादेखि अन्त्यसम्मको प्रक्रियाबारे मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई जानकारी हुने उल्लेख गरेको छ। शान्तिपूर्ण रूपमा निष्पक्ष निर्वाचन गराउन अपनाइने तरिकाबारे जानकारी दिनु नमुना मतदान अभ्यास हो, निर्वाचन अधिकारीको शाहीको भनाइ छ। निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउने र बदर प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाइएको छ। आम नागरिकलाई मताधिकारको महत्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि बाँकेमा उम्मेद्वार भएका 56 जनामध्ये हालसम्म 30 जनाले मात्र निर्वाचन खर्च प्रयोजनका लागि बैंक खाता खोलेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा 8, क्षेत्र नम्बर 2 मा 13 र क्षेत्र नम्बर 3 मा 9 गरी 30 जना उम्मेद्वारले बैंक खाता खोलेको निर्वाचन आचार संहिता अनुगमन समितिले जनाएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेका प्रमुख कोष नियन्त्रक एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत सर्वोदय उपाध्यायले निर्वाचन खर्च प्रयोजनका लागि जिल्लामा 30 जनाले मात्र खाता खोलेको र 10 जनाले खाता खोल्ने सिफारिस लिएर गएको जानकारी दिनुभएको छ। उहाँका अनुसार फागुन 4 गतेभित्र सबै उम्मेद्वारले खाता खोलिसक्नुपर्नेमा हालसम्म 26 जनाले मात्रै खाता नखोलेको उनीहरूलाई पटक पटक फोन मार्फत ताकेता पनि गरिएको छ। अनुगमन अधिकृत उपाध्यायले भन्नुभयो, फोन गरेर ताकेता गर्दा खाता खोल्ने प्रतिबद्धता सबैले जनाउनुहुन्छ, तर कार्यान्वयन भएको पाइँदैन। हामीले निरन्तर ताकेता गरिरहेका छौँ। खाता नखोल्नेमा अधिकांश स्वतन्त्र उम्मेद्वार रहेको समितिले जनाएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ।
फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सिंगो देश अहिले चुनावमै बनेको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ कुल 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यस्तै 68वटा राजनीतिक दलतर्फ 1270 जना समानुपातिकतर्फ उम्मेद्वार छन्। उनीहरू अहिले जनताको घर दैलोमा पुगिरहेका छन्। आफू र आफ्नो दलका लागि मतदातासँग भोट मागिरहेका छन्। जे होस्, आसन्न चुनावको देशव्यापी रौनक र उत्साह झन बढिरहेको अवस्था छ। उम्मेद्वारको रमाइलो प्रचार प्रसारदेखि मतदाताहरूका घर धारिला प्रश्न उम्मेद्वारहरूले सामना गरिरहेका बेला एक युवा भने मेची महाकाली पैदल यात्रामा हुनुहुन्छ। राजनीतिक स्थायित्व, सुशासन र समृद्धिका लागि मेची महाकाली पैदल यात्रा गरिरहनुभएका युवा हुन् लुम्बिनी प्रदेशको रुकुम पश्चिमको चौरझारी 13का विजय कुमार शर्मा। उहाँका अनुसार स्थानीय सरकार र युवा आवश्यकताका लागि सुरु गरिएको पैदल यात्रा माघ 21 गते मेची पुलबाट सुरु भएको छ। सो यात्रा आफूले मेची पुलमा दीप प्रज्वलन गरेर सुरु गरेको उहाँले बताउनुभयो। यात्राको 18औं दिनमा बाँकेको कोहलपुर आइपुग्नुभएका शर्माले पत्रकारहरूसँग कुराकानी गर्दै भन्नुभयो, नेपालको शान्तिको क्रममा गर्दै मेची पुलमा दीप प्रज्वलन गरेर यात्रा सुरु गरेको बताउनुभयो। मेरो यो यात्रा आसन्न निर्वाचन लक्षित सुरु भएको हो। नेपालमा धेरै चुनाव भए, धेरै पटक सरकार बने, अब 5 वर्षका लागि स्थायी सरकार बनोस्, त्यसका लागि मतदाताहरूलाई सचेतना फैलाउने यो यात्राको प्रमुख उद्देश्य रहेको बताउनु भएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा बाँके 2मा डुबानदेखि रोजगारीसम्म उम्मेद्वारका प्रतिबद्धता।
मलखादको समस्या छ, बुढुवा र राप्ती नदीको तटबन्धनको समस्या छ।
नेपालगञ्जमा ट्राफिक म्यानेजमेन्टका कुराहरू छन्, पार्किङका समस्याहरू छन्।
युवाहरूलाई रोजगारीमा जोड्ने कुराहरू के यो क्षेत्रमा हामी IT hub र नवप्रवर्धनको विकास गर्न सक्दैनौँ?
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्षमा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा बाँके क्षेत्र नम्बर 2 मा चुनावी गतिविधि तीव्र बनेको छ। उम्मेद्वारहरू विकास, रोजगारी, कृषि, सिँचाइ र सडक पूर्वाधारलाई मुख्य एजेन्डा बनाएर मतदाता समक्ष पुगिरहेका छन्।
डुडुवाको डुबान र कटान समस्या यसपटक पनि चुनावी बहसको केन्द्रमा छ। निसो जोशीको सामग्री।
बाँके क्षेत्र नम्बर 2 मा प्रत्येक वर्ष दोहोरिने डुबान र कटानको समस्या अझै पनि समाधान हुन सकेको छैन। यही मुद्दालाई अधिकांश उम्मेद्वारले प्राथमिकतामा राखेका छन्। एमालेका उम्मेद्वार मोहम्मद इस्त्याक राई कृषकलाई समयमै मलखाद उपलब्ध गराउने, डुडुवा र राप्ती नदीमा तटबन्ध निर्माण गर्ने, भेरी अस्पतालको स्तर वृद्धि गर्ने र महेन्द्र बहुमुखी क्याम्पसलाई स्तर उन्नति गर्ने योजना रहेको बताउनुहुन्छ।
कृषकहरूको महत्त्वपूर्ण समस्या छ मलखादको समस्या छ। दोस्रो चाहिँ डुडुवा र राप्ती नदीको तटबन्धनको समस्या छ। भेरी अस्पताल जो कि यत्रो ठुलो संरचना भएर पनि जनशक्तिको अभाव भएका कारणले, संरचनाको अभाव भएका कारणले आम नागरिकले चाहिँ जो सरकारी सेवाबाट वञ्चित भइरहेका छन् त्यसलाई चाहिँ स्तर वृद्धि गर्ने, जनशक्ति अभाव थप्ने र विभिन्न सुपर स्पेसलिटी अस्पतालको रूपमा विकास गर्ने, त्यस्तै यहाँका सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूको स्तर प्रदान गर्ने, महेन्द्र बहुमुखी लगायत महेन्द्र बहुमुखी चाहिँ क्याम्पसलाई क्षेत्रीय विश्वविद्यालयको रूपमा स्थापना चाहिँ स्तर उन्नति गर्ने, कृषि खजुरा विश्वविद्यालयलाई चाहिँ जग्गा लगायत विभिन्न समस्याहरू समाधान गर्ने।
नेपाली कंग्रेसका उम्मेद्वार सुधांशु कोइराला आफू पूर्व प्रधानमन्त्री सुशील कोइरालाको विरासत बोकेको बताउँदै जनपक्षीय र सुशासनयुक्त काम गर्ने दावी गर्नुहुन्छ। नेपालगंज रिङ रोड विस्तार, डुडुवा क्षेत्रलाई डुबान मुक्त बनाउने पहल, ट्राफिक व्यवस्थापन सुधार र कृषकलाई समयमै मल उपलब्ध गराउने लगायतका उहाँका योजना छन्।
मैले देखेको यहाँको जटिल समस्या भनेको डुडुवा गाउँपालिकातिरको डुबान, जसलाई चाहिँ हामीले तटबन्ध लामो तटबन्ध चाहिँ बाँधको निर्माण गर्नुपर्छ र त्यो सानोतिनो पहलले हुँदैन। पक्कै पनि मलाई लाग्छ सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदै गर्दाखेरि नेपाल र भारतले चाहिँ केही सम्झौताहरू पनि गरेका थिए र केही बजेटहरू पनि छुट्याएको मैले थाहा पाएको छु। केही बजेटहरू डिपिआरको लागि छुट्याएको मैले देखेको छु। विशेष गरी त्यहाँको जनतालाई राहत, तुरन्तै राहत हुन सक्ने भनेको कसरी डुबानबाट बचाउन सकिन्छ भन्ने एउटा बाँधको भयो। अर्को नेपालगञ्जको हकमा स्मरण गर्न चाहन्छु, सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा यहाँ रिङ रोडको एउटा अवधारणा आएको थियो। मलाई लाग्छ डिपिआर पनि भइसकेको छ, केही कति कारणले त्यो रुक्न गएको छ। म निर्वाचित भएर गइसके पछाडि हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। नेपालगञ्जमा ट्राफिक म्यानेजमेन्टका कुराहरू छन्, पार्किङका समस्याहरू छन्, कृषकहरूले मल नपाउने समस्याहरू छन्, धेरै कुराहरू छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार दिपेन्द्र विष्ट विगतका जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनुहुन्छ। योजना समयमै सम्पन्न गर्ने, युवालाई रोजगारीमा जोड्ने र बाँकेलाई प्रविधि मैत्री बनाउने योजना उहाँले अघि सार्नु भएको छ।
अबको परिवर्तन भनेको जो 10 वर्ष 20 वर्षमा हुने बाटोहरू त्यसलाई 2 वर्षमा झार्नको लागि मेरो उम्मेदवारी हो। विशेष गरी युवाहरूलाई रोजगारीमा जोड्ने कुराहरू कसैले पनि गर्दैन। बाटो पिच गरिदिने होइन, मठ मन्दिर बनाइदिने र दुनियाँ दिवाना फलाना ढिस्काना भन्ने विकासका कुरा मात्रै गर्ने। तर यो क्षेत्रलाई के साँच्चै हामीले हेर्न सक्छौँ? इन्डियाका राजधानीहरूमा चाहिँ केही विकास हुन्छ, तर त्यहाँको चेन्नई होइन, तपाईँको बेङ्गलोर जस्तो सिटीहरूलाई हामी IT हबमा हेर्न सक्छौँ। के यो क्षेत्रमा हामी IT hub र नवप्रवर्धनको विकास गर्न सक्दैनौँ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ऋषि देवकोटाले सनातन संस्कृति संरक्षण, सुशासन र भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाउनु भएको छ।
सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ यहाँका आम सर्वसाधारण जनताले हस्पिटलमा उपचार गर्दाखेरि नेताको चाकरी गर्नु नपरोस् र यहाँका हरेकका छोराछोरीहरूले गुणस्तर शिक्षाको आभास मिलोस्। मेरो चाहिँ मेन प्राथमिकता चाहिँ बेरोजगार जुन समस्या छ, यो बाँके जिल्ला एउटा औद्योगिक क्षेत्रको रूपमा परिचित क्षेत्र हो र यसलाई चाहिँ औद्योगिक क्षेत्र सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा पनि बाँके जिल्लालाई चाहिँ अगाडि बढाउन सकिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विवेक श्रेष्ठले पहिलेकै अवस्थामा नेपालगञ्जको साख फर्काउने दावी गर्नुभएको छ।
यहाँको एउटा व्यापारिक र उद्योगीलाई पनि कसरी पश्चिमकै उहाँहरूलाई विभिन्न अपर्च्युनिटीहरू दिएर उहाँलाई सँगै सहकारी गरेर प्रदेश र स्थानीय तहसँग सहकारी गरेर जुन हामीले पुरानो गुमेको साख छ, जुन यो केन्द्रबिन्दु छ, त्यसलाई फेरि कसरी अगाडि बढाउन सकिन्छ भनेर यहाँको स्थानीय र विज्ञहरूसँग सल्लाह गरेर हामी अगाडि दिनमा पनि हामी योजनाहरू बनाउँछौँ।
उम्मेद्वारहरूका एजेन्डामा डुडुवाको डुबान, पूर्वाधार विकास र रोजगारी जस्ता विषय समान रूपमा उठाइए पनि कार्यान्वयनको स्पष्ट खाका अझै अस्पष्ट रहेको मतदाताहरूको भनाइ छ। यसपटक बाँके दुईका मतदाता प्रतिबद्धता भन्दा परिणाम खोजिरहेका छन्। निसु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।
अब बाँकी खबर। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि बाँकेमा उम्मेद्वार भएका 56 जना मध्ये हालसम्म 30 जनाले मात्र निर्वाचन खर्च प्रयोजनका लागि बैंक खाता खोलेका छन्। यो खबर गोरखापत्रले लेखेको छ। यस्तै नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा लक्ष्यको 45% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि वार्षिक लक्ष्य 24 अर्ब 54 करोड 57 लाख 82 हजार निर्धारण भएकोमा माघ मसान्तसम्म मात्र 11 अर्ब 4 करोड 56 65 लाख 85 हजार अर्थात् लक्ष्यको 45.01% असुली भएको भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनु भएको छ। पश्चिम डायरीमा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारको चुनावी गतिविधि लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब अर्को सामग्री। प्रतिनिधि सभा निर्वाचन आउने फागुन 21 गते तोकिएको छ। चुनावको मिति नजिकै जाँदा अहिले उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त छन्। बर्दियामा पनि उम्मेद्वारहरू जित आफ्नो पक्षमा पार्नका लागि जनतासँग भेटघाटमा व्यस्त रहेका छन्। कुराकानी गर्दै नेपाली कम्युनिस्ट पार्टी बाँके क्षेत्र नम्बर 1 का उम्मेद्वार नरेन्द्र पाण्डे।
अब यो देश गम्भीर मोडमा राखेको छ। एकदम देशका अगाडि ठूला चुनौतीहरू छन्। यो चुनौतीको सामना गर्नको लागि र यो देशमा जेनजी आन्दोलनको मूल मर्मलाई आत्मसात गर्दै र दिगो शान्ति, दिगो विकास र समृद्धिका लागि हाम्रो पार्टीले पहिलेदेखि उठाउँदै आइराखेको नारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति तथा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्दै आइराखेको छ र यो व्यवस्था अथवा यो आवश्यकता अनुसार कानुन संशोधन गरी यो व्यवस्था कायम गर्नको लागि र शान्ति र समृद्धिका लागि र दिगो विकासका लागि मेरो उम्मेदारी हो।
खासमा तपाईँले कस्तो खालको एजेन्डा लिएर तपाईँले चाहिँ मतदातामा चाहिँ गइराख्नु भएको छ?
म जनताको समस्याहरू लिएर गइरहेको छु। अहिले जनताको बाटो घाटो, बेरोजगार जो समस्या छ होइन, जनताले विकास चाहन्छ, विकासी एजेन्डाहरू होइन, जनताका समस्याहरू हल गर्ने एजेन्डाहरू र अरू थुप्रो एजेन्डाहरू छन्। थुप्रै जनताका समस्याहरू छन्। युवाहरूलाई रोजगारी दिने कुराहरू छ होइन, भ्रष्टाचार छ, भ्रष्टाचार मुक्त एउटा राष्ट्र निर्माण गर्नु छ। यी विविध विषयहरू र विविध एजेन्डाहरू मैले जनता बिचमा लगेर म चुनावी मैदानमा छु। जनताको अपार माया पाइरहेको छु, समर्थन पाइरहेको छु। अहिले
जस्तै तपाईँ चाहिँ प्रचार प्रसारमा गइराख्दाखेरि होइन, तपाईँको खासमा चाहिँ जित्ने बलियो पक्ष, जित्ने आधार चाहिँ के के चाहिँ पाइराख्नु भएको छ त?
यो देशमा सबैभन्दा बलिदान गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो मुख्य आधार। यो देशमा गणतन्त्र, सङ्घीयता, समावेशिता होइन, विशेष अधिकार पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। मुख्य आधारहरू हाम्रा हुन्। तपाईँको थारू, आदिवासी, जनजाति, मधेसी सबैको हक अधिकारको लागि आन्दोलन गरेको पार्टी, त्यो मुक्तिको निम्ति ठुलो सङ्घर्ष गरेको पार्टी भएको हुनाले मुख्य गरेर यो एजेन्डा हो। दोस्रो कुरा देशमा त हामीले पुरानो राष्ट्र अन्त्य गऱ्यौँ। अहिले देश नेपाली कम्युनिस्ट पार्टीको एजेन्डामा, कमरेड प्रचण्डको नेतृत्वको पार्टीको एजेन्डामा देश अगाडि बढिरहेको छ। यो नै मुख्य आधार हो नि। हामीले यति मात्र होइन, पसिना मात्र होइन, हकत बढाएको पार्टी हो। जनतालाई त पुरै सेक्रिफाइस गरेको पार्टी। अरू आधार के भन्छ? मुख्य आधार यो जनतालाई बढी मेरुदण्ड मानेर जनताको हक अधिकारको लागि जहिले पनि जनताको पक्षमा उभिने पार्टी छ, यहाँ पार्टी नेतृत्व छ। यी हाम्रा एजेन्डाहरू हुन्, यी हाम्रा आधारहरू हुन्।
कुराकानी गर्दै नेपाली कम्युनिस्ट पार्टी बाँके क्षेत्र नम्बर 1 का उम्मेद्वार नरेन्द्र पाण्डे र शम्भु थारू। अब बाँकी समाचार। बाँकेमा प्रगतिशील लोकतान्त्रिक पार्टी र जनता समाजवादी पार्टी नेपाल बीच रणनीतिक चुनावी तालमेल तथा कार्यगत एकता गर्ने औपचारिक सहमति भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बाँके क्षेत्र नम्बर 1 र 2 मा परलोपा र जसपा बीच एकताको औपचारिक सहमति भएको छ। आइतबार सम्पन्न संयुक्त बैठकपछि दुवै दलका जिल्ला नेतृत्वले जारी गरेको सहमति पत्रमा देशमा देखिएको राजनीतिक ध्रुवीकरण, जेनजी विद्रोहपछिको विकसित परिस्थिति तथा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ साझा पहल हुने अवश्य उल्लेख समेत गरिएको छ। दूरसञ्चार.com खबर छ।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रयोग हुने मतपत्र हेलिकप्टर मार्फत मुगु र हुम्लामा पनि पुगेको छ। भौगोलिक कठिनाइका कारण स्थलमार्गबाट ढुवानी सम्भव नभएपछि ती जिल्लामा मतपत्र हवाई मार्गबाट पुर्याइएको हो। मिसन टुडेले खबर लेखेको छ।
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट बाँकी क्षेत्र नम्बर 3 का उम्मेद्वार दीपक जीएमले संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। खजुरामा हिजो आयोजित एक कार्यक्रमका बीच उहाँले आफू निर्वाचित भएपछि गर्ने कामहरूको फेरिस्ट संकल्प पत्रमा सार्वजनिक गर्नुभएको हो।
नेपाली काङ्ग्रेसको तर्फबाट बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार सुधांशु कोइरालाले आइतबार बिहान पनि घर दैलो अभियान सञ्चालन गर्नुभएको छ। उहाँले नेपालगञ्ज उपमहानगरपालिका 10 अन्तर्गत गोसाईगाउँ र आदर्श नगर क्षेत्रमा पुगेर मतदातासँग भेटघाट समेत गर्नुभएको छ। यता नेकपा एमालेबाट बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद इस्तियाक राईले नेपालगञ्जको अर्थतन्त्र उकास्न सडक मार्ग विस्तारलाई आफूले प्राथमिकता राखेको बताउनु भएको छ।
यसैबीच नेपाली गञ्जमा रहेका वाल्मीकि समुदायले बाँकी क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बाँकी क्षेत्र नम्बर 2 का अन्तर्गत पर्ने नेपालगञ्ज र डुडुवा गाउँपालिकामा वाल्मीकि समुदायको उल्लेख्य मात्रामा बसोबास रहेको छ। उता नेपाली कङ्ग्रेस बाँके तर्फबाट बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार नारायण प्रसाद गौडेल पनि हिजो दिनभरि राप्ती सोनारी गाउँपालिकाका विभिन्न वडाहरूमा घर दैलो अभियान गर्नुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि बाँकेमा मतदान अधिकृतका लागि तालिम सुरु। निर्वाचन कार्यालय बाँकेद्वारा मतदाता शिक्षासँगै नमुना मतदान अभ्यास।
निर्वाचन खर्चका लागि बैंक खाता खोल्न उम्मेद्वारलाई ताकेता। प्रतिनिधि सभा निर्वाचन उम्मेद्वारहरू प्रचार प्रसारमा तीव्र।
बाँकेमा प्रलोपा र जसपा बीच सहमति। बाँके 1मा कृष्णा र बाँके 2मा कमरुद्दिन राईलाई सघाउने। बाँके क्षेत्र नम्बर 3मा नेकपा उम्मेद्वार जीएमद्वारा संकल्प पत्र सार्वजनिक।
र नेपालगञ्ज भन्सार 7 महिनामा लक्ष्यको 45% राजस्व सङ्कलन। राजनीतिक स्थायित्व खोज्दै मेचीकाली पैदल यात्रा। हुम्ला र मुगु जिल्लामा मतपत्र पुग्यो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 11 गते सोमबार 23 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।